ल हेर्नुहोस् यहाँ है, हजुर हेर्नुहोस्,
यता फर्काउनु न। ए, अझै फर्काउनु।
यो
सत्य कुरा बोल्ने हामी, म अब यो मर्ने बेलाको मान्छे, म असत बोल्दिनँ, सत्य कुरा गर्छु। एउटा उनीहरूलाई म तोलो दबाब गर्दिनँ, हामी माथि उचालिदिनु नै एकदमै राइटमा कुरा गर्ने हो। अनि त्यहाँदेखि त्यसो भनेपछि झऱ्यौँ हामी नगरपालिका नि। नगरपालिका झरेपछि पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, अनि उनीहरूको त्यो मिटिङ सकेपछि निक्लिनु भयो। अनि एकछिन बस्नु नि नेत्र भाइ, बस्नु न एकछिन गफ गरौँ भने, पट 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 गर्दै नकार्नु न आन्टी तपाईँ पनि धेर भन्दै हिँडेको हिँडेको गऱ्यो। अनि हामीले पनि पछ्याउँदै कुरा गऱ्यौँ। अनि तपाईँले त्यसो भनेपछि त अब मेरै भएकोमा झरेको नि त, तपाईँ दुईजनै भएकोमा, अनि तपाईँ चाहिँ किन झर्नुभयो त? मेरो नचाहिने मान्छे हामीलाई मात्रै मेरो चाहिने होइन, अब मेरोमै झर्नु पऱ्यो भनेर त्यसो भन्यौँ। अनि एक दुई बात बोल्यौँ, त्यसो गरेर चाहिँ सरर गयो।
सम्पूर्ण आम धराने न्यायप्रेमी आम नागरिक र दाजुभाइ दिदीबहिनी र विश्वभरि छरिएर रहनुभएका हाम्रो यो नेपाली भाषी सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र अहिले भर्खरै म रिसेन्टली एउटा कुरो मैले तपाईँहरूलाई के एउटा जानकारी गराउन चाहेँ भने हाम्रो धरान 13 को यो जुन ग्याबिनको मुद्दा छ नि होइन, ग्याबिनको बारेमा हामीले धेरैवटा मिडियामा पनि हेऱ्यौँ। आज चाहिँ यो चिज भिडियो नल्याउँला भनेर मैले सोचेको थिएँ, मिल्यो होला हुन्छ होला भन्दै गरिरहँदाखेरि अब चाहिँ के हो त भन्दाखेरि यो भिडियो ल्याउनु पर्ने आवश्यक पनि भयो। हेर्नुहोस् प्रमाणको रूपमा चाहिँ, किन भन्दाखेरि चाहिँ यहाँ हाम्रो चेलीबेटीहरूलाई चाहिँ त्यही विषयलाई लिएर तिनजना होइन त, एकै घरको तिनजना चेलीबेटीहरूलाई यहाँ चाहिँ नि दाजुभाइ र दाइ र
एकै घरको।
दुईटा भाउजू र दिदी।
दुईजना भाउजू र दिदी उहाँ अहिले आइरहनु भएको छ प्रमाण ल्याएर। त्यस कारणले गर्दाखेरि यो प्रमाण अब हामीले देखाउनु पर्ने स्थिति आयो। किन भन्दाखेरि हिजो त्यही चिज त्यो ग्याबिन नगर तपाईँको चाहिँ नि पालिकाबाट ल्याएर बनाएको, तपाईँको चाहिँ नि पैसा लगानी गरेको, आज त्यही ग्याबिनलाई भत्काएर होइन, डोजर ल्याएर भत्काएर उहाँहरूले सुरुवातमा पहिला कदम चालेको कुराहरू म तपाईँहरूलाई प्रमाणको रूपमा पेस गर्न चाहन्छु। यो भिडियो तपाईँहरूले आम सञ्चार माध्यमबाट देखाइदिनु पर्यो अब चाहिँ है। ल हेर्नुहोस् यहाँ है, हजुर हेर्नुहोस्,
यता फर्काउनु न। ए, अझै फर्काउनु।
यो बनाउँदै गर्दाको कुरा है यो चाहिँ।
अलि माथि उठाउनु।
यो यहाँ फेदमा जालीको फेदमा लगाएको नगरपालिकाले चन्द्र कटुवाल दाइले लगाउनु
अलि पर पर पर।
यहाँ हेर्नुहोस् है,
भएको जाली
ल ल।
यहाँ भन्दैछ, उकाएको छ हेर्नुहोस् है जाली।
सबै डोजर लाएर उकाएको छ। यहाँ लगाइदिन्छौँ भनेको छ, लाएन भने यो घरहरू बगायो भने को जिम्मेवारी हुने।
को जिम्मेवारी हुने हाम्रो भारती दिदी जसलाई आज पक्राउ गरेको छ उहाँ बोल्दै हुनुहुन्छ, उहाँले भिडियो खिचेर राख्नु भएको छ प्रमाणको रूपमा।
यसरी सबै डोजर लाएर भत्काइदिएको छ।
हो।
पारी जाली लाउँदैछ, यसरी डोजरले भत्काउँदै ल्याउँदैछ।
ल ल अब ल ल सनी उहाँले बोल्छ अब।
तर पारी जाली लाउँदा यहाँको जालीहरू सबै डोजर लाएर उकाएको छ।
त्यो एकछिन वाट्सएपमा।
यसरी सबै अब यताको जाली चाहिँ भत्काएर उता लाएर भरे यता चाहिँ बाढी पस्यो भने को जिम्मेवारी हुन्छ र? हाँ, सबै जालीको हो नि, सबै डोजर लाएर हेर्नु नि, हामीले कटुवाल दाइसँग मिलेर सबै लगाएको यो जाली अब यता हान्छ भनेर डाङडुङ भत्काएर यसो गर्यो सब। अनि यसरी जाली चाहिँ उकाउँदै उता जाली लाएर यहाँ बाढी गयो भने चाहिँ कसले यहाँ लगाइदिन्छ अरे? अनि अब यहाँको जाली चाहिँ उकाएर उता लाएर अनि भोलि यहाँ खोला पस्यो भने चाहिँ कसले उयो गर्छ अरे? हाँ भाइ, अनि यो यताको जाली चाहिँ उकाएर उता जाली लाएर अनि भोलि यहाँ खोला पस्यो भने चाहिँ यहाँ पनि बाँध्छौ?
जाली लाउन आँटेको त्यहाँ।
यहाँ पनि लाउँछ? त्यही त। अनि यता सबै लडिगएको छ। यो हामीले नगरपालिकैबाट बजेट लिएर कटुवाल दाइसँग लगाएको हो।
जाली लाउँछ त।
ए लायो भने त भइगयो नि। अब माथिबाट हेरिरहन्छु, जाली बङ्की बङ लडाउँछ। अनि यो त कसैको प्राइभेट पैसाले होइन नि, फेरि नगरपालिकाबाटै बजेट लिएर लायो भने त भइगयो नि, होइन?
अनि यसरी लाउने हो क्या जाली?
अनि घरको छेउमा यसरी भत्काएर उता लाएर त कसले मान्छ त? अब हाम्रो यहाँदेखिको जाली चाहिँ सबै भत्काइदिएको छ। यता घर उयो पस्यो गयो भने को जिम्मेवारी हुने? तिनीहरूलाई हामी लगाइदिन्छौँ भनेको छ, लाएन भने नगरपालिकालाई हामी उयो गर्छौँ, निवेदन दिन्छौँ।
सबै यसरी डोजर लाएर तानिदिएको छ, भत्काइदिएको छ, सोरिदिएको छ।
अब सुन्नुहोस्, यहाँ के छ भन्दाखेरि कटुवाल दाईहरू लगायत हाम्रो भारती दिदीहरूले तपाईँको लगाएको जालीलाई भत्काएर तार जाली फुस्काएर, अब यहाँ त कसले भत्कायो सुरु गर्यो, जाली भत्काउनु कसले सुरु गर्यो, कसले समन्वयन गरेन भन्ने कुराको सन्दर्भ अब यो भिडियोले तपाईँहरूले आम नागरिकले तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि राख्नुहोला र यो कुरा एउटा चाहिँ प्रमाणको रूपमा पनि मैले पेस गरेको छु। र यहाँ हाम्रो बहिनीबाट केही कुरा सुनौँ ल।
नमस्कार, मेरो नाम शर्मिला राई। यो जालीको विषयमा चाहिँ अब मलाई चाहिँ अब त्यति मजाले थाहा पनि छैन होइन। अब दिदीले यो भिडियो बनाउनु भयो, म जुन खोला छेउमा बस्ने चाहिँ मै हो। म दिदीकै दिदी र दाजुले त्यो दिदीले रोके त्यो बनाएको जग्गा हो। दिदीको घरमा हामी बसेको, दिदीहरू पढ्थ्यो पहिला पनि। मेरो दिदी अहिले डिग्री पास गरिसक्यो त्यही घरमा बसेर। अनि मेरो मैले दाजु जुन अहिले पक्राउ हुने दाजु भाउजूको नानी र मेरो नानीहरू गरेर मैले 6 जना नानीहरू राखेर मैले पुलिस स्कुलमै नै पढाउँदैछु। अनि त्यो यो जाली अब यो भिडियो देखिहाल्नु होला, त्यो यतापट्टि पनि लगाइदिन्छु भन्नुभएको थियो उनीहरूले, लगाइदिन्छौँ भन्नुभएको थियो, लगाइदिनु भएन।
लगाइदिन्छु भनेको प्रमाण सुनि पनि हाल्नुभयो होला तपाईँले।
हामीलाई खोलाले हानेपछि हामीले यो जुन खोलाले हानेपछि चाहिँ हामीले यो विवाद वाद विवाद आएको हो। तर अनि हिजो अब लुइस राईले चाहिँ के भन्यो भने अब एक्कासी पुलिसहरू आउनुभयो, दिदीलाई दाइहरूलाई उताबाट ल्याउनु भएछ माथिबाट, अनि दिदीलाई पनि लानुभयो। अनि दिदीलाई जुन लगेपछि प्रहरीहरूले त्यहाँ घरदेखि अलिक माथि प्रहरी सर नै हुनुहुन्छ, अब नाम चाहिँ मलाई थाहा भएन, बोलाउनु भयो यो सामान लगेर राखिदेऊ भनेर। म गएँ, जाँदाखेरि उनीहरू सबै त्यहाँ थियो। अनि म त्यो फर्केर गेटमा मात्रै आएर चाबी मात्रै गेटमा मार्दै गर्दाखेरि लाउँदै गर्दा लुइस राईले मलाई मुख छोड्यो। मलाई के भनेर अब मुख छोड्यो भने तँलाई मैले भेरेटारमा लगेर सुताएको तँ अब मुख जेपुटी भने अब मैले अब 9:30तिरको यो कुरा।
राति कति बजेको समय? 9 बजी नै पक्रेको हो एकै परिवारकोलाई?
माथि दाजुहरूलाई 9 बजी त्यस्तै 8:30 9मा पक्रिनु भयो, माथिबाट पक्रेर अब माथि भेरेटारको प्रहरी अरे सिभिलमा हुनुहुन्थ्यो, तिनजना ड्रेसमा, ती अरू सिभिलमा हुनुहुन्थ्यो।
प्रहरी आएको थियो 9 बजे?
हामीले अब यहाँबाट माथिबाट फोन आउनु बित्तिकै को पुलिस भनेर हेर्नु खोज्दाखेरि पुलिसले आउनु त्यो अँधेरोमा खासै देखेन, चिनिनौँ होइन। अनि यहाँ त्यसो भन्दा भन्दा दुईजना प्रहरी आइहाल्नुभयो। मैले त्यो त्यतिखेर मैले अब सुत्ने टाइम हो भनेर गेटमा चाबी लाउँदै गर्दा प्रहरी आउनु भएर मलाई खोल्नु ए भारतीको घर हो भन्नुभयो। अनि मैले हो भने, अनि दिदी भित्र हुनुहुन्थ्यो, दिदी निक्लिनु भने निक्लिनु भयो दिदी। अनि के कारणले कसो भनेर दिदी बोल्नुभयो। त्यसो भन्दा भन्दै अब म त अहिले जाँदिनँ, भोलि बिहान 8 बजीको टाइममा हामी आउँछौँ, भाग्दिनौँ हामी 8 बजी चाहिँ आउँछौँ, कसैको ज्यान केही मारेको छैन, के को बा उमा हो भन्दाखेरि तपाईँलाई यसरी उजुरी परेको छ आउनुहोस् भने।
राति नै पक्रिनु पर्ने अरे उजुरी पर्दै?
राति नै। अनि हामीले भोलि बिहान मैले नि भने अब दिदी एक्लै पठाउनु मलाई नि चित्त बुझेन। मैले मेरो नानीहरू छ हेर्नुहोस् सर, 6 जना नानी यहाँ देख्नै भयो, मेरो नानीहरू पनि छ, हामी भोलि 8 बजेको टाइम दिनु नभए 7-6 बजेको दिनु भन्दाखेरि पनि 9 बजे ल लाँदा ओर्दा त 9:30 भयो यहाँबाट, त्यस्तै भयो दिदीलाई।
ठ्याक्कै कति बजे भन्नु त रातिको?
अनि लुइस राईले चाहिँ मलाई जुन गर्ने व्यवहार चाहिँ उसको त्यो हो, जहिले चाहिँ उसले मलाई माथि भेरेटारमा लगेर सुताएको छ, त्यो उसले त्यो के बोलेको हो र मैले मलाई रन्डी सन्डी सबै त्यो भन्नु थालेपछि मैले फेरि गेट खोलेर बाहिरै निस्केँ रोडमा। म एक्लै छु मेरो नानीहरूसँग। मैले के भन्यो भने बोल्ने तरिका यही हो, मैले त्यही भनेको छु, म बोल्ने तरिका यही हो भनेर ऊ कुट्नु झरेको थियो, उसको बुढीले तानेर लग्यो। अब मैले त्यहाँदेखि डर लाग्यो, मैले मेरो फुपूलाई बोलाएँ, फुपूलाई फोन गरेर यहाँ आऊ, फुपूलाई फोन गर्दा फुपूले फोन उठाउनु भएन। मेरो दुईवटा नानीलाई मसिनो नानीलाई पठाएर फुपूले नानी झर्नु भयो, अनि दिदीहरूलाई लगिसकेको थियो। त्यहाँदेखि अब त्यो लुइस राईले के भन्नु खोजेको हो, त्यो उसले गर्ने व्यवहार त्यही हो कि बोल्ने तरिका उसले मलाई कहाँ लगेर त्यसरी राखेको छ, सुताएको छ। मेरो श्रीमान हुनुहुन्छ पाहाडमा, यो अब सबै सारा मिडियामा अब आइसकेपछि त होइन सारा दुनियाँले देख्नुहुन्छ सुन्नुहुन्छ। मलाई यो मेरो श्रीमानले सुनेपछि त राम्रो त मान्नुहुन्न होला, यो अब लुइस राईले के गर्नु खोज्नु भएको, के भन्नु खोजेको, म चाहिँ अब यति नै भन्न चाहन्छु। मलाई त बेलुका चाहिँ मलाई चित्त दुखेको छ।
यहाँ आउनु पर्यो यहाँ।
त्यतिखेर किन प्रहरीकोमा खबर गर्नुभएन त?
म एक्लै थिएँ, मैले फोन दाजुलाई गरेँ, अब दाजु पनि भेरेटार हुनुहुन्छ अर्को दाइ होइन। मलाई यस्तो यस्तो भन्यो, म लुइसले भन्दाखेरि यस्तो यस्तो भन्यो भन्दाखेरि दाजुले 100मा फोन गर भन्यो। अनि मैले भने म अहिले गर्दिनँ, 100मा फोन गरे पनि होइन म अब नानीहरू छ, म पनि त मलाई अब म यस्तो बारेमा खासै थाहा पनि थिएन, अब भए म पनि जानुपर्छ कि त्यो भयो, म भोलि बिहानै गर्छु अब भन्ने त्यो भयो मलाई।
अब जानुहुन्छ प्रहरीकोमा?
म यहाँ इलाकामा अब निवेदन दिनु भनेर झरेको थिएँ आज म, तर नि अहिले अब भ्याउँदिनँ, म अर्कै काम परेर म उता जाँदैछु। अब यो निवेदन चाहिँ म दिन्छु।
त्यसो भने 3 जना एकै घरको प्रहरीले धरपकड गर्यो रातिको 9 बजे,
हजुर, अब दिदीलाई त 9:30तिरै हो।
के को विषयमा?
त्यो विषय केही थाहा छैन। अब दिदी त्यहाँ बोल्दै गरेको सुन्दाखेरि किन हामीलाई लाने भन्दै गरेको सुन्दाखेरि चाहिँ अब के भन्दै थियो, दिदीले बोलेको सुनेको मैले यही जालीको विषय होला भन्दै हुनुहुन्थ्यो दिदीले। मलाई यो अरू अब के विषयमा लानुभएको, किन अब लगेको त्यो त्यति मजाले मलाई थाहा छैन। दिदीको अब दिदीले भनेको अनुसारले चाहिँ जालीकै कुरा चाहिँ हुँदै थियो, त्यति नै हो सर। अब
अब यो म त यो सुन्दा पनि मलाई यस्तो लागिरहेछ है, यहाँनिर के अरे शक्ति र सत्तामा भएपछि जे गर्दा पनि हुन्छ भन्ने हेर्नुहोस् है।
समीर सर, यो विषयमा के भन्न चाहनुहुन्छ? बहिनीले त सबै कुरा भनिसक्यो।
यो हिजो म त आफै त्यो पीडित पनि भएँ म होइन, बोलेकै आधारमा हेर्नुहोस्, बिना गल्ती हिरासतमा पनि बसेर आइयो।
हिरा
मैले त खुल्लम खुल्ला च्यालेन्जै गरेको मान्छे हो, म डराउनेवाला पनि छुइनँ। र मलाई के अरे तपाईँहरूले बोल्न पाउनुहुन्न भन्दै थियो, म फेरि जान पऱ्यो भने म त तयारी छु। हेर्नुहोस्, मलाई पक्राउ गर्नु पर्दैन, तपाईँहरूलाई राख्ने हो भने म गएर बसिदिउँला, केही छैन। तर मैले के भन्न चाहिरहेको छु, के भन्न गइरहेको छु भने उहाँहरूको आज चाहिँ नि होइन, उहाँहरू ठुल्ठुलो मान्छे माथि नहोला होइन, उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरू शक्तिमा नहोला भनेर चाहिँ आज हामी जस्तो तपाईँको सर्वसाधारण मान्छेलाई जतिखेर पनि पक्राउ गर्ने, जतिखेर नि लाने हुँदा हुँदा यहाँ मैले सुनिरहेको छु हाम्रो चाहिँ नि धरान चाहिँ नि नगरपालिकाको हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि कर्मचारी होइन, कर्मचारी हुनु नगर प्रहरी हाम्रो चाहिँ नि विष्णु, ए विष्णु अरे हाम्रो तपाईँको चाहिँ नि सुरेश होइन, सुरेशलाई पनि तपाईँको चाहिँ नि बोलाइएको छ अरे, छ अरे होइन छ।
किन?
अब मैले त्यो कुरा सुनिसकेँ होइन, त्यो ग्याबिनको विषयलाई लिएर हेर्नुहोस्।
अनि ए
र मैले हिजो मात्रै क्लिक धरानको एउटा सानो न्युज पोर्टल हेरेको थिएँ, त्यो ग्याबिनको विषयलाई लिएर तपाईँको चाहिँ उजुरी गरिएको छ अरे, अनि उहाँहरूलाई पक्राउ गरेको भन्ने कुराहरू गरियो होइन। र यहाँनिर के भइरहेको छ मलाई अचम्म लाग्दो कुरो छ यहाँ के छ भने यी यहाँका जो तपाईँको चाहिँ अहिले शासन सत्तामा बस्ने जो तपाईँको छ नि अहिले, यिनीहरू यस्तो छ कि यति साह्रो डराएको छ, यति साह्रो कामेको छ नि, ती उहाँहरू दिदीहरूलाई त यहाँ इलाका प्रहरीमा राख्न सकिन्थ्यो नि त, हो कि हेर्नुहोस् त। यहाँ इलाका प्रहरी नराखी सिधै तपाईँको चाहिँ नि जिल्लामा लगेको छ हेर्नुहोस्,
उहाँहरूलाई पनि
जिल्ला यिनीहरू पुऱ्याइसक्यो।
उहाँहरूको आफ्नो जिल्लामा लग्यो हेर्नुहोस्, यिनीहरूमा पुऱ्याइसकेको छ।
यो त अचम्मको काण्ड पो मचिन थाल्यो त धरानमा त।
यो अचम्म कुरा यहाँ धरानमा हुँदैछ। हामी यहाँ स्वतन्त्र मान्छे, यहाँ तपाईँको चाहिँ नि आम नागरिकलाई इलाकामा राख्नुपर्ने सिधै उहाँ लगेर जतिखेर पनि लाने कारण जे कारण लाने सिधै उहाँ लाने भनेको चाहिँ यो इलाकाको औचित्य चाहिँ के हो त्यो प्रश्न।
पहिला त इलाकामा राख्छ त, जे काण्ड आए पनि सिधै अरू जिल्लाकोमा इलाकामा त्यस्तो हुँदैन त। फेरि
यहाँ त खालि के यहाँ कुखुरा चोर बाख्रा चोर यसो के अरे तपाईँको चाहिँ नि चामल चोर जस्तोहरू मात्रै राख्ने हो कि क्या हो यहाँनिर, कि के को लागि चाहिँ यहाँ इलाका प्रहरी यो के को लागि हो र यहाँ किन राखेन भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु।
अनुसन्धान चाहिँ के को लागि राख्ने
यहाँ उनीहरूले हामीलाई के भन्दाखेरि विभिन्न झुटा मुद्दा लाउनलाई, झुटा मुद्दा लगाएर चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको चाहिँ म्याद थप गर्छन् हेर्नुहोस् है। उनीहरूको तपाईँको चाहिँ नि अनि तपाईँहरूले यस्तो यस्तो भन्दाखेरि माथिको आदेश छ, माथिको ठुलोको कुरा छ, तपाईँहरूलाई हामीले केही भन्न मिल्दैन, तपाईँहरूले माथि गर्नुहोस्, तपाईँहरूको चाहिँ नि यस्तो यस्तो माथिबाट हामीले हाम्रो त मान्ने कुरा हो भनेर चाहिँ जतिखेर पनि पुलिस प्रशासनले त्यही भन्छ, उहाँ पनि आदेश माथिको भन्दै अनि तपाईँको म्याद थप्दै म्याद थप्दै राख्ने कामहरू गरिन्छ होइन।
आदेशै
अब यहाँबाट म्याद थप्नु उहाँ लानु यताउति गर्दाखेरि तपाईँको यहाँ जनताले चाहिँ फेरि गएर भोलि गएर विद्रोह गर्ला, विरोध गर्ला भन्ने हिसाबले पनि होला सायद। तपाईँको चाहिँ नि हामीलाई डर धम्की दिएर धराने जनतालाई हेर्नुहोस्, यो एकदमै ठुलो तपाईँको नजिर बन्दैछ।
होइन। समीर सर, अब
हजुर, यो एकदमै म यो विषयमा घोर भर्सना गर्न चाहन्छु र आम धरानी जनताले पनि यो कुरामा गम्भीर भएर विषय गरिदिनु होला। हेर्नुहोस्, उनीहरू खुल्ला खुल्ला तपाईँको सार्वजनिक सम्पत्ति तोडफोड गर्छ, तपाईँको भत्काउँछ। हामीले अहिले पुरा छ्यापछ्यापी तपाईँले देखिरहनु भएको छ मिडियामा पनि, यसरी तपाईँको चाहिँ उहाँहरूले गर्दा केही पनि नहुने। हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा साधारण हेर्नुहोस् त, तपाईँको काठमाडौँ महानगरपालिका त्यत्रो त्यत्रो ठुल्ठुलो तपाईँको 5 तले बिल्डिङहरू पनि भत्काएको छ हेर्नुहोस्, अवैध रूपमा गरेको छ भने होइन, समन्वयन गरेको छैन, नगरसँग तपाईँको पास छैन, के छैन भनेपछि धरान उपमहानगरपालिकासँग समन्वय नगर्ने उनीहरू चाहिँ पहिला पहिला आफू जाली भत्काउने, यहाँ प्रमाणहरू पनि देखायो नि त होइन, पहिला पहिला भत्काउने अनि त्यहाँबाट चाहिँ नि भरे गएर उनीहरूले चाहिँ उल्टै आरोप लगाउने यो समन्वयन भएन भनेर।
होइन समीर सर, म चाहिँ यो विषयमा होइन अब निकै धरानमा निकै अशान्ति भइसक्यो। अब जसले पनि धरपकड गर्दाखेरि इनौरा अथवा जिल्ला पुर्याइहाल्ने होइन, यहाँनिर अनुसन्धान त इलाकाले गर्नुपर्ने होइन, उहाँ लाने।
हो, यहाँ नगर्ने उनीहरू उतै लाने, माथिको आदेश लिने।
अनि त्यस बिचमा चाहिँ अब मेयर हर्क साम्पाङले निकाल्छ कि भन्ने खालको डर त्रास पनि एक खाल किसिमको होला। तर म एउटा कुरा भन्छु है, मेयर हर्क साम्पाङले अलिकति कानुनभन्दा अलिकति केही गर्यो कि भन्ने पनि अनुभव छ कि अरू पार्टीको होइन।
अब एउटा कुरो यहाँ सुन्नुहोस्, हो
अब मेयर हर्क साम्पाङलाई कोअर्डिनेट गर्ने एउटा राम्रो खालको चाहिँ हुनु पर्यो कि के कसो भन्ने खालको पनि त अनुसन्धान हुँदैछ नि त।
तपाईँलाई एउटा कुरो म भन्छु, यहाँ सुन्नुहोस्, होइन, यो सबै कुरा सुन्नुहोस्, यो सबै कुरा हिजो मात्रै होइन, होइन, हिजोको मात्रै सुन्नु न, सल्लाहकार सबै कुराहरू छन्, सबै कुराहरू हुन्छ, कानुन मुताबिकै हुन्छ, सबै कुराहरू हुन्छ।
बालेनको त पक्कै छ, सल्लाहकार छ नि त, सल्लाहकार, राम्रो सल्लाहकार।
आफ्नो क्षेत्राधिकारभित्र अधिकारलाई प्रयोग गर्न पाउँछन् स्थानीय सरकार प्रमुखको हैसियतले। तर यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यहाँ देखाउनु खोजेको कस्तो खालको कुरा छ भने समन्वयन गरेन, सबै तपाईँको ऊ एक्लै गर्न खोजे, उसले मात्रै गर्न खोजे भन्ने खालको एउटा तपाईँले देखिरहनु भएको छ होइन। समन्वयन गर्दाखेरि त समन्वयन गर्ने खालको उहाँहरू पक्षमै हुनुहुन्न होइन। मेयर साहबले के भन्दैछ, फोहोर हातसँग म हात के अरे हात मिलाउँदिनँ है, समन्वय नै यदि गर्छ र यदि हुन्छ भने चाहिँ तपाईँको चाहिँ नि सफा हातसँग आउनु पर्यो भनेको चाहिँ नि स्वच्छ विचार आउनु पर्यो, समन्वयन नहुने कुरै छैन। तर भयो यहाँ के र के भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि जति पनि उहाँहरूले गरेका हिजोको जस्तो गर्नु नपाउँदाखेरि को आज उहाँहरूले सबैभन्दा ठुलो तपाईँको चाहिँ नि के भन्दा टाउको दुखेको कुरा हो क्या। उहाँहरूले जे जे गर्नु हुँदाखेरि चुपचाप बसिदिनु पर्ने, जनता केही गर्नु नपर्ने, उहाँहरूले जे जे भने त्यतै मानिदिनु पर्ने, त्यही मान्दाखेरि चाहिँ हुने सदर हुने, नत्र भनेदेखि तपाईँको चाहिँ नि समन्वयन गरेन भन्ने एउटा प्रमाण पनि देखिहाल्नु भयो नि, कसले समन्वयन गरेर रहेनछ हेर्नुहोस् त, भिडियो हेरिहाल्नु भयो नि त तपाईँले होइन। यो भिडियोले के बताउँछ त होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि समन्वयन कसले गरेन भन्ने कुराहरू त्यहाँ छ। र 10-10 दल एउटा चाहिँ नि स्वतन्त्रको लागि चाहिँ तपाईँको चाहिँ नि प्रतिकारमा आउनु भनेको त यो त तपाईँको चाहिँ नि एउटा हिसाबले हेर्दा पनि अचम्म लाग्दो के, यो देख्नेलाई भन्दा कसले भन्छ नि ए हक्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो होइन।
अनि धरानमा चाहिँ के भइरहेछ त?
एउटा मेयरको लागि हुँदा हुँदा यहाँ के तपाईँको पूर्व माननीयहरू पनि म देख्दाखेरि अचम्म लाग्छ क्या, पूर्व माननीयदेखि लिएर पूर्व सबै है पूर्व मेयरहरूदेखि यो अचम्म खालको छ क्या, यो के अचम्म देखा पर्दैछ क्या धरानमा।
धरानमा के भइरहेछ कि मेयर हर्क साम्पाङले समन्वय गर्न नजानेको हो कि एकाबद्ध गर्न
होइन, समन्वयन गर्दा भयो नि त, उहाँहरूले गर्दा भयो त, अनि जाँदा भयो, कार्यालयमा जाँदा भयो, यो विषयमा के हो भने छलफल गर्दा हुन्छ त होइन, नहुने कुरा त होइन होला। उहाँले वार्ता बोलाउनु भएको छ, सबै कुराहरू गर्नुभएको छ। तर यहाँ के भन्दाखेरि स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ खालि तपाईँको चाहिँ नि धरपकड गर्ने, पक्राउ गर्ने, जबरजस्ती तरिकाले लाने, अनि यो कामहरूको तपाईँको चाहिँ नि गरिरहँदाखेरि चाहिँ विषयवस्तु हुन्छ नि त।
अनि धरपकड गर्दा एउटा विषयवस्तु हुन्छ होला,
अनि उनीहरू विभिन्न मुद्दा लाउँछ नि, कारण चाहिँदैन। यहाँ कस्तो अचम्म लाग्दो कुरो क्या, कस्तो हुन्छ, तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दा फल्ना यस्तो ठाउँमा, तपाईँले यो विषयमा थाहा पाउनुभयो, थाहा पाएँ, अनि तपाईँले किन थाहा नपाए जस्तो गर्नुभयो त, तपाईँले पनि त्यसो भए आबद्ध हुनुहुन्थ्यो भने मुद्दा लगाइदिन्छ उनीहरूलाई त, कारणै चाहिँदैन क्या उहाँले त। यो कुरा थाहा पाउनुभयो कहाँबाट, सामाजिक सञ्जालबाट, ए तपाईँ त्यसो भएदेखि त्यहाँ हुनुहुन्थ्यो, सुन्नु न, अनि त्यसो गर्दै तपाईँको चाहिँ नि मुद्दा लाउँदै होइन।
संविधानको कति धारा लाग्ने होला नि त, त्यो धारा हेरेर मुद्दा लाउला कि क्या?
अब एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहेँ भने, अब यसरी नै सधैँभरि यो गर्ने भने जनता के हामीहरू सधैँभरि चुप लागेर बस्ने हो त?
हामीले नै सबै मिलेर गर्छ।
आज म तपाईँहरूलाई के भन्न चाहन्छु नि, आम नागरिक यो विषयमा बोल्नुपर्छ।
त्यसको पक्षमा कोही छैन त्यहाँ।
हेर्नुहोस्, आज धरानको सम्पत्तिहरू सार्वजनिक रूपमा तपाईँको तोडफोड गरिँदा केही बोलिँदैन।
हामीले अलिकति पार्टी अनुसारले हो होइन, त्यो गरेको मात्रै हो।
आज तपाईँको चाहिँ एउटा घर भत्कियो भनेर आएर तपाईँको चाहिँ यसरी बोलाउँदाखेरि, यसरी तपाईँको चाहिँ आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि पक्राउ गर्ने, उहाँहरूले त न्याय भयौँ हिजो बनाइदिन्छु होइन, हेर्नुहोस् त भनेर भन्यो, तर आज बनाएन, हामी त खतरामा भयौँ भनेर तपाईँको चाहिँ आफ्नो स्थानीय सरकारमा आएर उजुरी त गर्ने होला नि त उहाँहरूले त।
त्यसको त्यसमा चाहिँ छिमेकीले पनि छैन क्या त्यसको पक्षमा।
उहाँहरूले त्यति नै गरे हो, उहाँहरूको गल्ती त्यति नै हो। उहाँहरूले जे भने त्यही मानिदिनु पर्ने थियो, जे गर्छु भने त्यही गर्दाखेरि सहिदिनु पर्ने थियो, त्यति मात्रै हो, चुपचाप बस्नुपर्ने थियो। त्यो तपाईँको चाहिँ नि त्यो चाहिँ गरेको भए ठिक हुन्थ्यो, त्यो नगर्नु नै उहाँहरूको गल्ती भयो। आज हेर्नुहोस्,
बहिनी, तपाईँको अन्तिम गुनासो के छ सरकारप्रति र असन्तुष्टि, यता मेयरपट्टि र यता दलका पार्टीपट्टिको असन्तुष्टि के के छ तपाईँको?
मलाई त अब भन्नै पर्दा त खासै बोल्नु पनि आउँदैन होइन, मैले बुझेको पनि छुइनँ। मैले बुझेअनुसार चाहिँ अब के छ भने अब उहाँहरूले त्यस्तो भनेर ग्याबिन लगाइदिन्छौँ भनेर हामीले लगाएको जाली त्यसरी डोजर लाई लाई उतापट्टि लानुभयो।
कसले लगायो?
त्यो लाउँदाखेरि त्यहाँ लुइस राई थियो अनि त्यो मनिष तामाङ होला, उसले उनीहरू थियो, म खासै त्यहाँ पनि चिनिनँ होइन।
यो भिडियोमा हेरिहाल्नु भने तपाईँले को कसो त्यहाँ पनि देखिहाल्नुहुन्छ।
मेन चाहिँ लुइस राई होला, त्यहाँ लुइस राईले नै के दिदीलाई भन्नुभएको थियो हामी यता पनि जाली यो जाली लगाएर यतापट्टिको ढुङ्गा पनि सबै उता लगेको छ नि त, यो जालीहरू हामी यताको उता लाउँछौँ, यतापट्टि तपाईँहरूकोपट्टि पनि खोइ कति यो इन्च मलाई यो भन्नु पनि आएन, त्यो गारा लगाइदिन्छौँ भन्नुभएको थियो, तर लास्टमा लगाइदिनु भएन त्यो गारा। अनि त्यो मलाई चाहिँ त्यसमै चित्त अब म त
त्यो भएर तपाईँहरूले जाली भत्काउनु भयो कि के को अभियोगमा लगेको कुरै बुझेन।
त्यो उनीहरूले अब हामीले यो जाली दुईपट्टिबाटै नै लाउने, बिचमा 10 फुटको 10 फुट नै भन्नुभएको थियो, 10 फुटमा खोला बगाउने भन्नुभएको थियो, तर यो खोला त्यो यतापट्टि लाउनु भएन, उतापट्टि मात्रै लाएर हाम्रो घरतिर हान्यो जुन खोलाले, त्यो हानेको दिन चाहिँ
होइन, यस्तो हुन्छ, जाली कहाँ लाउनुपर्छ भन्दाखेरि मापदण्ड, सरकारको मापदण्ड अनुसार खोला कहाँ बगेको हुन्छ, त्यसमा कहाँ लाउनु पर्छ, त्यो त इन्जिनियर प्राविधिकको कुरा आउँछ।
त्यस्तो हामीलाई त्यो त्यहाँ 9 घर छौँ, 9 घर कसैलाई थाहा छैन यो कुरा।
त्यहाँ न तपाईँलाई थाहा छ नि, त्यहाँ न प्राविधिकलाई थाहा थियो न तपाईँको अमिनीलाई थाहा थियो त्यहाँ, त्यही भएर तपाईँको चाहिँ नि नगर प्रमुखले यता मगाएको पनि हो नि त उहाँहरूले।
हामी 9 घर छौँ त्यहाँ, 9 घरको लागि त्यहाँ समिति गठन पनि केही छैन हामीलाई।
अनि थाहा नभएको भए त त्यो त नि यो त नि प्रहरीले खबर गरेर अदालतसम्म पुग्छ त यो कुराहरू त।
अब वडालाई सुन्नु न, वडा कार्यालयको वडाको के अरे तपाईँको प्राविधिकलाई थाहा हुँदैन, अमिनीलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन त्यो काम हुँदाखेरि।
कसैलाई थाहा छैन यो बारेमा।
अनि उहाँहरूलाई भनिराखेको छ तपाईँहरू टेन्सन नलिनुहोस्, यो भिडियोमा देखाएको त होइन।
ल त्यो
हामीलाई चाहिँ त्यस्तै भनेको थियो।
अनि तपाईँहरूको पनि लगाइदिन्छु भनेपछि त उहाँहरूले मान्नु हो, पछि गएर गरेन आफ्नो घर भत्किने भयो भनेर उहाँहरूले उजुरी गर्नुभयो।
हामी त्यो भएर मान्यौँ। अनि त्यो खोलाले ड्याङ्की ड्याङ हान्नु थालेपछि चाहिँ हामीले त्यो खोलाले घरलाई हान्नु थालेपछि चाहिँ म
अनि अनि
त्यो त अझै पनि त्यो त अझै पनि छ त, समय छ त अझै पनि।
नानीहरू सबै स्कुल पठाएँ, म मात्रै थिएँ होइन। म थिएँ घरमा।
त्यो नक्सा हेर्नु पर्यो खोलाको कुन
अनि
हो हो
प्रकारले बगेको छ, त्यो कहाँनिर गर्नुपर्ने हो भन्ने किसिमको त त्यो त प्राविधिक र त्यहाँको इन्जिनियरले गर्ने हो।
होइन, यहाँ त कुरा के भने पहिला खोला थिएन, अनि त्यहाँबाट त्यो पहिला त त्यो बाटो पनि हुँदैन नि, ड्रेन पनि हुँदैन नि पहिला त होइन। अब त्यो त सबै कुराहरू परिस्थिति हुँदै गएपछि सबै कुरा बन्ने नै हो नि त होइन र।
त्यो नक्सा त छ नि पक्कै।
अब कुरो के भने जग्गा उहाँहरूको नम्बरी होला, हाम्रो चाहिँ नि के अरे उहाँहरूको नाम के लुइस के अरे, उहाँहरू हामीसँग कुरा, मसँग एकचोटि फोनमा पनि कुरा भएको थियो, सर तपाईँले यस्तो कुरामा बोलिदिँदा अलिकति ध्यान दिएर बोलिदिनु पऱ्यो होइन, यो के हो तथ्य म तपाईँहरूलाई देखाउँछु, तथ्य सत्य कुराहरू तपाईँको चाहिँ नि न्यायचित छ कि छैन भन्ने कुरा तपाईँहरूले गरेको सबै कुरा देखिसकेको छ त।
लुइस राई
तपाईँले बोलेको कुरा वचन पुरा गरिदिनुहोस्, यहाँ कसैले कसैले लफडा गर्ने कामै थियो त।
दुईपट्टि लगाइदिएको भएदेखि हामीलाई यो लफडा पनि हुँदैन थियो।
अनि अनि लफडै थिएन नि मैले देखेको।
जुन अनि यो झगडाको मैले भन्नु है, जुन झगडाको यो सुरुवात भयो नि, त्यो जुन हामीलाई दुईपट्टि लगाइदिएको भए यो झगडा पनि हुँदैन थियो।
अनि पहिला चाहिँ अनि सुरुमा चाहिँ अनि हो अनि अनि अनि
उनीहरूले कहाँको बजेट ल्यायो त्यो हामीलाई थाहा पनि हुँदैन थियो। अनि खोलाले हान्नु थालेपछि चाहिँ अब कसलाई फोन गर्ने त, हाम्रो त वाडा 13 को अब ठुलो त नेता काभ्रे सर हुनुहुन्छ होइन, उहाँ अब हामीले त फोन गर्नु पऱ्यो वाडामा। वाडामा फोन गर्दाखेरि के भन्नुभयो भने हामी यहाँ बोजूहरू हुनुहुन्छ 6-7 जना त्यहाँको भएर उभिएर फोन गर्दाखेरि के भन्नुभयो भने मेरो दिदी बोल्नुभएको, दाइ अब यसरी खोलाले हान्नु थाल्यो, तपाईँहरूले जाली यता लगाइदिनु भनेको लाएन, बाढी घरमा पस्नु थाल्यो यहाँ त भनेर त्यसरी फोन गर्नुभन्दा के भन्नुभयो भने नेत्र दाइले के भन्नु, तिम्रो मेयरमा जाऊ डाइरेक्ट भने, तिम्रो मेयरमा जाऊ किन मलाई फोन गर्छ भन्नुभयो। त्यो दिन त यहाँ नगरपालिकामा बैठक पनि मिटिङ पनि थिएछ होइन। अनि त्यो भन्नुको कारण उहाँको के हो त्यो, अब हामीले वाडाध्यक्षलाई पहिला कुरा राख्नुपर्ने कि मेयरलाई कुरा गर्नुपर्ने?
होइन, तपाईँको वाडा तपाईँहरूले भोट जिताएको वाडा अध्यक्ष त होला नि त।
हामीले उहीँ हुन्छ नि, हामीले फुल माला सहित गरी गरी उहाँलाई हामीले त्यस्तो गरेको।
अनि मेयर
अब हामीले केही दुःख पऱ्यो भने त वाडामा भन्ने हो नि त, वाडामा भनेपछि पो नगरपालिकामा भन्नु पऱ्यो होला मेयरलाई
होइन, म त
वाडादेखि नगरपालिका
कि क्या सर?
यहाँ सुन्नु न, यो विषयमा लिएर मलाई धेरैजना साथीहरूले के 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 भन्छन् क्या।
जान्छ।
म त हाम्रो लुसजीको पनि म दुश्मनी होइन, हाम्रो नेत्र काफ्ले सरसँग त वडाध्यक्षसँग मेरो नराम्रो पनि केही छैन क्या। उहाँहरूलाई त्यो किन त्यसरी गरिदिनु भयो क्या, त्यो लाउँछु भनेर सबै कुराहरू तपाईँले बोलिसक्यो गर्ने
लगाइदिनु भएकोमा हामीलाई
त्यसो भने
भइरहेको के को झ्याउ गर्ने यार।
हुन्थ्यो।
मेयरलाई भोट लाउनु भयो भनेर त्यसो गरेको होला नि।
अनि कस्तो खालको म अचम्म
भोट मेयरलाई
अब त्यो त
लाग्यो क्या यो
हर्क साम्पाङले भोट लगाइदिनु भयो क्या हो?
आफ्नो अब जो जो व्यक्ति मन परिन्छ त्यो उहाँलाई लाइन्छ नि।
व्यक्ति हेरेर होइन, उहाँ नराम्रो मान्छे म भन्दिनँ कि, तर यो कसरी यो अवस्था आयो यो अचम्म लागेको कुरा छ होइन।
अब हामीले वाडामा त त्यो नेत्र दाईलाई लगाएको हो त,
अनि अनि अनि
ए वाडामा चाहिँ नेत्र दाइले लाउनु भयो।
अनि उहाँलाई लगाएको दुईचोटि भइसक्यो उहाँलाई लगाएको।
अनि त्यही वाडा अध्यक्षले तपाईँलाई धोका दियो होइन?
अनि उहाँले नै अहिले चाहिँ हामीलाई धोका दिने हो त, हामीले नै उहाँलाई भोट लाएर जिताउने।
अनि
अनि दुःख परेको खोलाले यसरी हान्यो भन्दाखेरि डाइरेक्ट जा मेयरमा उहाँको त्यो भन्ने तरिका हो त सर।
तपाईँको हेर्नुहोस् त यो भएन बिल्कुल।
अनि त्यसो भनेपछि चाहिँ यो कुरा लम्बिएको हो।
म दुई तिन वर्ड बोल्छु है।
भन्नुहोस्।
अनि के कुरा भने पहिला चाहिँ यस्तो उनीहरूले अब कहाँबाट ल्यायो पैसा, कहाँबाट त्यो आयो हामीलाई थाहा पनि भएन, हामीले निदोखुदी पनि गऱ्यौँ होइन, किन गर्ने हामीले। उहाँहरूले राम्रो वारिपारी लगाइदिने, अब यतापट्टि चाहिँ वाल लगाइदिन्छौँ, उतापट्टि चाहिँ जाली भने हामीले भीम दाल सरको पैसा रहेछ, नम्बरीकै पैसा भन्यौँ उहाँहरूले होइन। अनि अब अर्काको पैसामा त हामीले चाहिँ दुनियाँ देखाउन भन्ने कुरा पनि आएन। तर एकपल्ट चाहिँ हामीले सोध्यौँ, हेर यो बिचमा जाली नलाऊ, भोलि पर्सि उता पनि डिस्टर्ब, आधी भाङ्गालो पल्लोपट्टि गयो, उता पनि घरै छ होइन, वारीपट्टि ठुलो चाहिँ वारी, एक भङ्गालो चाहिँ पारी पनि गयो है।
त्यो जाली नागेर गयो।
अनि यसो नगर, बिचमा नलाऊ, अलिकति उतै लाउ न भने। अनि एकपल्ट त अलिकति सारे पनि, त्यतिखेर निकै सारिदिएको भएदेखि हुने नि त। ए उतापट्टि त अनि के अरे झन्डै 20 धुर जस्तो जग्गै निकाल्यो नि त उनीहरूले बगरमै। त्यसो गरेर चाहिँ लायो। लाएपछि अनि बाढी आयो। बाढी आइन्जेल उनीहरूले केही चालमाल त्यता लाएपछि केही गरेन, वारीपट्टि केही गरेन। अनि नगरेपछि बाढी ठुलो बाढी आयो।
अनि यो मेरो नातिनी, मेरो यो अहिले पक्रेर लगेको नातिको छोरा छोरी जम्मा 6 जना नानीहरू त्यहाँनिर पुलिस स्कुल पढ्छ। अनि त्यहीँ नै अब जाली चाहिँ मेरो नातिले पहिले नै 1,20,000 खर्च गरेर नातिले जाली लगाएको छ। त्यही जालीको छेउमै घर छ।
हामी व्यक्तिले पनि लगाएको छौँ जाली,
नलाएको होइन, नगरले पनि पहिला दिनुभएको जाली मुनि थियो होइन, मुनि थियो, मुनिबाट खोलेर सबै त्यो उनीहरूले त्यो डोजर लिएर कोट्याएर सबै ढुङ्गा सुङ्गा त्यो जाली जाली सबै मिल्काइदियो।
पारी लग्यो सबै त्यो
अनि त्यो चाम्रो भइरहेको खोलिएपछि, त्यो खोलिदिएपछि त बाढीले त मजाले हानिहाल्यो नि त। 1-10 मिनट आएको भएदेखि यसको घर उडाइ नै हालेको, लगि नै हालेको।
घर लाएर लग्यो।
अब जे भए पनि यिनीहरूको पनि नम्बरी हो, उता पनि नम्बरी हो, तर दुईपट्टि अब खोलालाई त राख्नै पऱ्यो नि त ठाउँ त होइन।
10 फिटमा बगाउँछौँ भन्नुभएको थियो उहाँहरूले।
अनि 10 फिटमा बगाउँछौँ भनेर चाहिँ त्यो चाहिँ पछाडि के अरे अध्यक्षले भनेको अरे त्यो। अनि त्यहाँदेखि एकछिन अनि त्यहाँदेखि त्यसो भएपछि
अहिले त अध्यक्षले त के भन्नु, 16 फिटमा भनेको थिएँ भन्दै हुनुहुन्छ अध्यक्षले त। 16 फिट भनिराख्नु भएको छ। पहिला 10 फिटमा हामी वाडामा जाँदाखेरि 10 फिट भन्नुभएको थियो।
एकछिन नबोल्न। अनि त्यहाँदेखि त्यसो गरेपछि बाढी आएर छिटो डङडङ लानु थालेपछि मालमाटाहरू सार्नु थाल्यो। अझै मेरो घाउ छ, लडेर पुरै पानीमा त्यो मालमाटाहरू ओसार्नु, नातिनीको घरबाट ओसार्दाखेरि अनि त्यहाँदेखि नातिनीले, ठुलो चाहिँ नातिनीले लु अध्यक्षलाई नि कल गर्नुपर्छ भनेर कल गरेर अब दाजु खोलाले त लानु आँट्यो त मेरो भाइ बहिनी घरै लानु आँट्यो, के गर्नु, के सल्लाह दिनुहुन्छ भन्दाखेरि अध्यक्षज्यूले के भन्नुभयो भने तेरो मेयरमा जा, त्यो त होइन नभएको कुरा गर्नु हुँदैन, तिम्रो मेयरमा जाऊ, तिम्रो पहुँच कति पुग्छ तिमी चल, मेरो पहुँच कति पुग्छ म चलाउँछु।
ए पहुँचको कुरा पनि हुन्छ यहाँ।
पहुँचमा पुग्यो। त्यहाँदेखि हामीलाई रिस उठ्यो।
बाफ्रे, नेपालमा कानुनै पहुँचको कुरा हो।
उहाँले चाहिँ ए बहिनी मेरो आज यस्तो केही भिलो मेरो काम छ, एउटा बिजी छु, केही उपाय गर्दै गर, म भोलि आउँछु ऊ भनेको भएदेखि भोलि आउँछु भनिदिएको भए पनि हाम्रो चित्त बुझ्थ्यो।
त्यो शक्ति प्रदर्शन पो भएछ तपाईँको। हेर त नेपालमा बिग्रेको यसरी हो नेपाल देश।
अनि त्यसो भने सिधै मेरोमा जाऊ, तेरो पहुँच कति पुग्छ मेरो पहुँच कति पुग्छ भनेर भनेपछि त अनि अब पहुँच त्यहाँदेखि हामी
शक्ति प्रदर्शन जस्तो भयो त, संविधानको कामै लागेन।
फेरि झऱ्यौँ हामी वडामा होइन। जे भयौँ हामीले दुई दुईपल्ट चुनाव दिएर चुनिएर जिताएर चाहिँ हाम्रो अध्यक्ष हो जे भए भनेर अब एकपल्ट जाउँ न त सल्लाह गरौँ भनेर हामी वार्डमै झरेको। वाडामा 13
कति नम्बर वार्ड हो?
13 नम्बर
13 नम्बर वार्ड हो।
वाडामा अम्बरहाट समिति। अनि वाडामा झर्दाखेरि हुनु न थिएन त्यही ऊ त
को हुन्छ वार्ड अध्यक्ष यहाँको?
नेत्रका
नेत्र कापले।
ए
अनि उहाँ झरिजानु भएछ, त्यो दिन नगरमा मिटिङ रहेछ, त्यहीँ झऱ्यौँ हामी।
मिटिङ थियो त्यहाँ।
त्यहाँ झरेर अनि उहाँहरूको मिटिङ सकेपछि हामीले बाहिर त्यो मिटिङमा म डिस्टर्ब गर्नु गइनँ, मलाई घेरेर यताउता त्यसले भन्यो, तर त्यो भनाइ हामी सत्य कुरा बोल्ने, हामी म अब यो मर्ने बेलाको मान्छे, म असत बोल्दिनँ, सत्य कुरा गर्छु। एउटा उनीहरूलाई म तोलो दबाब गर्दिनँ, हामी माथि उचालिदिनु एकदमै राइटमा कुरा गर्ने हो। अनि त्यहाँदेखि त्यसो भनेपछि झऱ्यौँ हामी नगरपालिका नि। नगरपालिका झरेपछि पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ। अनि उनीहरूको त्यो मिटिङ सकेपछि निक्लिनु भयो। अनि एकछिन बस्नु नि नेत्र भाइ, बस्नु न एकछिन गफ गरौँ भने पर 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 गर्दै नकार्नु आन्टी तपाईँ पनि धेर भन्दै हिँडेको हिँडेको गऱ्यो।
एकछिन एकछिन
अनि हामीले पनि पछ्याउँदै कुरा गऱ्यौँ। अनि तपाईँले त्यसो भनेपछि त अब मेरै भएकोमा झरेको नि त, तपाईँ दुईजनै भएकोमा, अनि तपाईँ चाहिँ किन झर्नुभयो त, मेरो नचाहिने मान्छे हामीलाई मात्रै मेरो चाहिने होइन, अब मेरोमै झर्नु पऱ्यो भनेर त्यसो भन्यौँ। अनि एक दुई बात बोल्यौँ, त्यसो गरेपछि सरर गयो। गएपछि अनि भित्र बोलाउनु भयो के अरे मेयर साहबले, अनि के के भएको भन्नुभयो। अनि यस्तो यस्तो कुरा, अनि उहाँहरूले निवेदन पनि दिइराखो भन्नुभयो।
हामीले त्यहाँ निवेदन लाउने भयौँ मेयर साहब। अब यहाँ आइसकेपछि निवेदन दिने भयौँ हामी, नौहरूले निवेदन दियौँ त्यहाँ।
अनि दिइराखेपछि अब तपाईँहरू जानु भन्नुभयो। म पुलिस पठाइदिन्छु, त्यहाँ कार्ड छ, तिमीहरूले ढुङ्गा फ्याँक पनि हामीलाई भन्नु भएन। अब सिधै अनि बेलुकाखेरि साँझमा पुलिस आउनुभयो।
साँझमा 5:30तिर त्यस्तैमा आउनुभयो,
पुलिस आउनु भएपछि
कति?
भट्टाभट्टी उहाँहरूले यसरी काट्नु थाल्यो।
5:30तिर। अहिले त 7 बजी रात पर्छ नि त होइन, 5:30तिर आउनुभएको थियो नि।
अनि सबै यहाँ आएर ढुङ्गा ढुङ्गा निकालो भन्नुभयो।
5 होइन, 4 बजीतिर आयो। निकै बेरै काटेर धेरै बेर भयो त।
हो त्यस्तै हामी
ढुङ्गा निकालो भन्नुभयो। अनि ढुङ्गा अब
4 बजी।
मैले नानीहरू स्कुलबाट लिएर एकछिनमा आएको
त्यो ढुङ्गा निकालेको, त्यो ढुङ्गा निकालेकै विषयमा के त्यो हाम्रो ठाना त हाम्रो नेपालको चाहिँ बाख्राको खोर हो र होइन, अपराधी थुन्ने हो कि बाख्रा खोर बाख्रा थुने जस्तो गर्ने हो त?
होइन, त्यो ढुङ्गा निकालेको कति असार कतिमा थियो, अनि त ढिलो।
त्यही ढुङ्गा टिपेको बाहेक न तिनीहरूले म यति बेला भइरहेछ म के अरे न तिनीहरूले कुनै नराम्रो पक्ष बोलेको, न कसैलाई केही भनेको। अब एकपल्ट त त्यहाँ झगडा भयो, उसको त्यो लुइस राईको बुढीको कारणले भयो। अनि त्यो लुइस राईको बुढीले त्यसो नभनेको भए त्यो झगडा पनि नहुन्थ्यो।
त्यो त सकिगयो।
उसले गर्दाखेरि त्यो कुरा भएको हो पहिला चाहिँ।
तर त्यो दिन चाहिँ मिलनसारमै थियो कुरा सबैको के, अब हामी लाउँछौँ उतापट्टि पनि भनेको। अनि मेयर साहब आउनुभयो, तपाईँहरूले यो अलिकति हामीलाई पनि सोध्नु सल्लाह दिनुभयो त राम्रो हुन्थ्यो, तपाईँहरूले खोला बाँझोमा लाउनु भएछ, यो त भएन नि त, राम्रो भयो त, हेर्नु त, यो भएन राम्रो, उता सार्नुपर्छ भन्नुभयो। अनि यो यत्रो गाली कुरा बोलेर यो सार्नु पऱ्यो भने माथि म बारीबाट चाहिँ खोला बगाइदिन्छु भनेर भन्यो है लुइस राईले चाहिँ।
ए
अनि त्यसो भनेपछि उसले के अरे मेयरले फेरि मेयरले त्यो नचाहँदो कुरा पनि गर्ने हो त, खोला चाहिँ उठे टिपेर राख्ने हो र त्यो माथि, त्यो नभएको कुरा नि बोल्नु पायो भने त्यसरी फेटफेट कहाँ हुन्छ हौ।
जे गर्नु पनि पाइँदो रहेछ नि।
अनि त्यहाँदेखि त्यो तल बगिरहेको खोला टिपेर लाउने हो र त्यो माथि।
अनि कसले बोलेको? जनप्रतिनिधिले बोलेको हो?
अनि है लुइस राईले नि, त्यही केटा
ए अरू
लुइस राईले मेयर साहबले चाहिँ यो
हाम्रो छिमेकी केटा।
छिमेकीले?
अनि त्यहाँदेखि त त्यसो भन्यो, त्यसो भनेपछि अब के अरे मेयर साहबको पनि मिडिया आउनु भएको थियो।
ए छिमेकीले, तपाईँहरूको विवाद थियो होला।
अनि अब डङडुङ खिचिहाल्यो। अनि खिचेपछि त अब उसलाई कति 10-12 दिन त ऊ थानामा राख्यो नि, नराम्रो नराम्रो कुरा बोलेको थियो नि त।
ए
त्यही त
अनि त्यहाँदेखि
उसलाई पनि लगाएको थियो, त्यो भएर तपाईँलाई पनि लाग्यो क्या हो?
त्यो त त्यो लुइस राईलाई होइन, लुइस राईलाई लगाएको त अर्को हाम्रो फाल्टै झगडा, अर्कै
पालो पालो हो कि क्या हो त्यसो भने त?
त्यस्तो भएपछि
झगडामा, अगाडिकै झगडामा हो त्यो चाहिँ। त्यो जालीपट्टि होइन, उसको बुढी रहेछ त।
अनि
अब हामीलाई त अब बुढी भनेर पनि थाहा थिएन, जुन त्यही दिनदेखि चाहिँ अब हामीलाई थाहा भयो, यहाँ थानाबाट चाहिँ बुढी बुढाबुढी भनेर हामीलाई थाहा भयो।
त्यस्तो भएर कुरा चाहिँ त्यही हो। त्यही भएपछि अनि यो बिचमा
त्यो झगडा चाहिँ त्यो जालीपट्टि होइन, उसको बुढीले चाहिँ जुन गाली बेइज्जती बोल्यो त्यहाँबाट चाहिँ हो यो लुइस राईलाई हामीले हाम्रो त्यहाँदेखि चाहिँ केस चलेको थियो लुइस राईसँग।
अध्यक्षले त हामीलाई त धेरैचोटि नराम्रो पो भन्यो त, त्यो खोला माझमा पो दाजु जाली त लाउँदैछ त केटाहरूले भन्दा पनि त्यो पनि भनेको भारती राईले, म पनि त्यहीँ थिएँ, त्यही पनि भनेको, मलाई भन्नु आएको थिइस् भनेर लो त्यो बेला पनि कराउँछ त। अब पैसा चाहिँ थाहा पाउने, अब कहाँबाट केन्द्रबाट लिएको रहेछ, यसरी यस केन्द्रबाट यति बजेट आएको छ, यो के अरे खोलावासीहरू आऊ कुरा गरौँ, यहाँनिर कसरी लाउने, कति कति लाउने भनेर हामीलाई मजाले सल्लाह गरेको जस्तो कुरा गर्छ। हामीलाई कुरै नभनी, हामीले थाहै नपाइकन गड्डङ डङ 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 त्यो के अरे आएको बेला थाहा पाएको, त्यो डोजर आएको बेला। अनि अब त्यसो भने त्यो बेला पनि कराएन ल। अनि त्यहाँदेखि हेर्नु त अब त्यो 2-3 जना ढुङ्गा त्यो नातिनीले अब पुलिसले फ्याँक ढुङ्गा भने फ्याँके त भरा, ढुङ्गा फ्याँक भने अनि त्यो ढुङ्गा फ्याँक्दा नि पक्रिन्छ त, जेल लान्छ त, के हो त्यस्तो?
अब होइन, म चाहिँ के भन्नु,
अनि त्यो क्षति भयो अरे, त्यो मान्छेको क्षति हुँदा चाहिँ राम्रो हुँदैन।
म चाहिँ अब के भन्न चाहन्छु भने होइन, अब यो हिजोको जुन विषयमा त्यो अगाडिको कुरामा नदोहोऱ्याउँ होइन, जुन यो कुरालाई चाहिँ
मेयर साहबले राम्रै भन्नुभएको छ त्यो पनि। फेरि वारी पनि मेरै जनता, पारी पनि मेरै जनता हो। अब यो कुराको यो झगडाको सल्भ भएपछि वारीपारी दुईपट्टि लगाइदिने भनेर भनिरहेको थियो त। त्यहाँदेखि के खोज्नु त, किन यस्तो गरेको त?
हामीले चाहेको पनि त्यही हो, उहाँहरूले जुन वारिपारि लगाइदिन्छु भनेर वारिपारि लगाएको भए यो कुरा पनि निस्किँदैन पनि थियो होला।
उनीहरूले उता लाएर लु पैसा खायो भनेर आरिस गरेको हामीले होइन, हामी त्यसो त पहिला खोजिहाल्थ्यौँ।
अब अहिले फेरि अहिले हाम्रो मेरो जुन दाइ भाउजू दिदीलाई लगिराख्नु भएको छ, हिजो एउटा घरको 3 जनालाई लगिराख्नु भएको छ।
तिनजनाले एकै घरको तिनजना हो।
अब दाइमा उहाँहरूले अब के भर्लेनी चारको आएर यहाँ यस्तो ढुङ्गा टिप्यो भन्ने उहाँहरूको होला, तर उहाँको जुन छोराछोरी त यहाँ छ नि त, उहाँहरूले बनाउनु भएको घर हो नि त त्यो। अहिले उहाँहरूको छोराछोरी यहाँ मैले राखेर पढाइरहेको छु। त्यो भएकोले अब यताबाट नगर प्रहरीहरू आउनुभयो, नगर प्रहरीहरूले काटे, जुन जाली काटेपछि अब दाइ भाउजू हुनुहुन्थ्यो घरमै, हामी सबै घरमै थियौँ। त्यो काटेपछि हामीलाई यो हेल्प सघाउनुहोस्, यो हामी जाली काट्छौँ, ढुङ्गा फ्याँकी सघाउनुहोस् भने हामी सबै गयौँ, ढुङ्गा फ्याँक्यौँ। त्यो अब ढुङ्गा फ्याँक्दैन यसरी ज्यान मारेको जस्तो राति बिचमा भोलिको टाइम दिनु, हामी भोलि आउँछौँ भाग्दिनौँ भन्दाखेरि पनि राति आएर 9 बजे 9:30 लुमा।
8 बजे हाजिर मान्छेमा
बलात्कार र ज्यान मारे जस्तो
हजुर, फेरि यहाँ अब यो धरानमा
त्यही त
रातारात धरपकड गर्यो
इलाका भएको, धरानमा इलाका छ, इलाकामा राख्नुपर्ने यो ज्यानै मारेको मान्छेको ज्यानै मारेको जस्तो एक्कासी यिनीहरू पुऱ्याउनु भएको छ। मलाई यो कुरामा चाहिँ साह्रै चित्त दुखेको छ। अनि जुन चित्त मलाई बुझेको छैन मलाई, किनभने अब
राज्यबाट, साह्रै चित्त बुझेन तपाईँ। राज्यलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब राज्यलाई के भन्न चाहन्छु भने अब जुन सोझो गरिब सोझोहरूको अब सत्य बोल्नेको अहिले कानुन नै अब रहेनछ। जुन दुई नम्बरी गर्ने जो जो चोर चण्डल गर्दै हिँड्छ उहाँहरूको चाहिँ माथिबाट पनि कुरा सुनिनु दिनु हुँदो रहेछ। म यसमा दुखित नै छु।
गोली बिक्ने रहेछ,
त्यसो सबै दुई नम्बरे काम गर्नु थाल्दा त देशै लथालिङ्गै हुन्छ, बङ्गलादेशको जस्तै।
यस्तो पाराले त अब हेर्नु, जुन घरमा ढुङ्गा फ्याँक्दैमा यसरी ऊ मलाई लुइस राईले हिजो के भनेको छ, तेरो पालो भनेर त्यो पनि भनेको छ उसले मलाई।
देशै लथालिङ्ग भएको, अब भएको भएको यो शर्मिला रन्डी भनेर के के भने त्यस्तो भन्दा उसले त्यसो भनिरहँदा उसलाई त
अब मलाई त्यस्तो शब्द गरेको छ। म अब एक्लै छु, नानीहरूसँग छु।
त्यसो भन्दाखेरि किन उजुर गर्नुहुन्न तपाईँहरू?
म गर्छु सर, गर्छु उजुर, किन गर्दिनँ होइन, म गर्छु।
सबैलाई जिउ जिउ गरिरहेको छ। अब गर्नु पर्यो, गर्नु पर्यो।
अहिले मसँग टाइम छैन, म गर्छु।
त्यही बेला नत्र छोरी मान्छे डरले
मेरो अहिले पनि मैले मेरो नानीहरूलाई स्कुल पठाएर मात्रै म घरमा मान्छे छैन, 9 बजी 9 साढेमा मैले स्कुल पुरै छिराइसक्नुपर्छ, पुलिस स्कुल हो, 9:40 मैले छिराइसक्नुपर्छ नानीहरू। त्योभन्दा अगाडि मेरो कतै मैले जाने टाइम पनि पाउँदिनँ। मैले अहिले नानीहरू स्कुल पठाएँ, आज शुक्रबार उनीहरू। अब मैले अहिले अब भनिराखेको छु त्यहाँ ठुलोहरूलाई नै भाइ बहिनी लिएर भनेको छु।
तपाईँ पढाउनुहुन्छ बोर्डिङ?
म पढाउँदिनँ, छोराछोरी चाहिँ पढ्छ पुलिस स्कुलमा।
ए
लानु पर्यो नि त,
मेरो तर 6 जना नानीहरू छ, मैले दाइहरूको नानीहरू राखेर बसेको मान्छे म उसँग भेरेटार सुत्नु कसरी गएँ त म?
अब त्यसरी हाम्रो के अरे घर जोडिएको फेरि त्यो हाम्रो छिमेकीहरू हो के मर्दा पर्दा चाहिँदैन छिमेकी?
उसले यो अब उसले पत्ता लगाउनु पऱ्यो, प्रुफ गर्नुले जे पनि उसले बोल्नु पाउँछ त। उसले चाहिँ जे बोल्दा पनि हुने त्यो हो त उसको।
तपाईँले नि कडा बोल्नुभयो होला नि त,
मैले त हिजो त के भन्यो भने
डरले केही
बोलेकै थिएन
मैले के भन्यो भने हिजो उसले त्यसरी मुख त शर्मिला रन्डी तेरो पालो भन्नु बित्तिकै म चाबी लाउँदै थिएँ, बाहिर त निस्केँ, गेट बाहिर निस्केँ। म निस्केर त्यो मैले तेरो नै भने, मैले तेरो चाहिँ तेरो यही हो बोल्ने तरिका। त्यो लुइस राई हामी सँगैको हो मान्छे, त्यो हामी सँगैको हो त्यो मान्छे।
सँगै हिँडेको नि होला।
म यो वल्लो घर पल्लो घर हो, मभन्दा मेरो दिदीहरू चाहिँ पहिल्यैदेखि यहाँ पढेको मान्छे, उनीहरूसँग साथी साथी नै हो। मलाई चाहिँ म चाहिँ 10 वर्ष भयो, अब नानीहरू अगाडि पढ्नु झऱ्यो होइन। म यहाँ धरानमा बसेको चाहिँ 10 वर्ष मात्र हुँदैछ, म चाहिँ नानीहरू चाहिँ पढ्दैछ। अनि उसले चाहिँ त्यो बोल्ने हो त उसको त्यो अब मेरो पालो छ अरे के गर्छ। अब मैले भने, अब मैले त के भने तिम्रो तेरो यही हो बोल्ने तरिका भने।
उनीहरू। हामी बसेको त 24 वर्ष भयो।
अनि त्यहाँको मलाई कुट्नु झरेको थियो, त्यसको बुढीले तानेर उता उसको घर लग्यो। अनि मलाई त्यहाँदेखि त डर भयो मलाई। अनि अब हिजो
छोरा मान्छेले छोरी मान्छेले कुट्नु पाउँदैन हौ।
अब कुट्यो त सर अस्ति त्यहाँ, अस्ति त्यो मिडियामा हेर्नु, त्यो उसको बुढी रहेछ त, उसँग हाम्रो झगडा हुँदाखेरि त्यहाँ कुटिरहेको छ त ड्याङ ड्याङ लुइस राईले।
त्यो त त्यो कुटिसकेपछि नि तपाईँले कुटिसकेपछि उजुरी नगर्नु भनेको तपाईँको कमजोरी हो।
उजुरी गर्दा पनि आट्टाको नि छोरा ठाउँ त तपाईँ 2-3 दिनमा निकालिदियो भने।
म त उजुरी त गर्ने सर, अस्ति त गरेको, अस्ति ऊ उमै छ, उसलाई त अस्ति त गरेको, योचोटि पनि म गर्छु। मलाई आजको दिनमा चाहिँ मैले उजुरी गर्नु सकेको छुइनँ, मलाई टाइम छैन आजको दिनमा, म अरू ठाउँमा जानुपर्ने छ, त्यही भएकोले म आज चाहिँ सक्दिनँ। अब भोलि पनि शनिबार होला, आइतबारतिर म उजुरी त गर्छु सर।
हस् त है, ल धन्यवाद।
हस् त, धन्यवाद। गुरुको हो यो।
अलि पर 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 पर
पहिला वारिपट्टिको ग्याबिनमा
ल ल ल
यहाँ हेर्नुहोस् है, यहाँ भन्दैछु, उकाएको छ हेर्नुहोस् है जाली।
लाएन भने यो घरहरू बगायो भने को जिम्मेवारी हुने?
को जिम्मेवारी हुने हाम्रो भारती दिदी जसलाई आज पक्राउ गरेको छ उहाँ बोल्दै हुनुहुन्छ, उहाँले भिडियो खिचेर राख्नु भएको छ प्रमाणको रूपमा।
एउटा देखाउनु न भिडियो पनि।
ल भयो भयो ल भयो भयो, समीर उहाँले बोलोस् अब। त्यो एकछिन वाट्सएपमा।